दर्शकबिन, गएको चैत 30 गतिबाट प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा 16औं दिन पार गरिसकेको छ। आज 16औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दयाहाङ राई, आँचल शर्मा, कमलमणि नेपाल, बुद्धि तामाङ, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। कमेडी र शैक्षिक बेरोजगारको कथामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रिस्पोन्स मिलिरहेको छ। यसै कारणले यो फिल्मले बक्स अफिसमा पनि भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। रिलिजको पहिलो दिन 98 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन बिग जम्प मार्दै 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता पार गरिसक्दासम्म 5 करोड 5 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले सार्वजनिक गरेको थियो। र आजबाट डिग्री माइलाले बक्स अफिसमा 16औं दिन पार गरिसकेको छ। हिजोबाट एक नेपाली र हलिउड फिल्महरू प्रदर्शन आएका छन्। यसै कारणले यो फिल्मको सोजहरू कटौती भएको छ। र अर्को शुक्रबारबाट त दयाहाङ राई अभिनीत अर्को चलचित्र मनसारा पनि प्रदर्शनमा आउँदैछ। त्यसै कारणले अर्को शुक्रबारबाट यो फिल्मका प्राय सोजहरू कटौती हुनेछन्। र आज 16औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20देखि 25 प्रतिशतसम्म देखिएको छ। यसै कारणले आज 16औं दिन डिग्री माइलाले बक्स अफिसमा लगभग 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र डिग्री माइलाले 16औं दिन पार गरिसक्दासम्म लगभग 6 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र चलचित्र डिग्री माइला 2081को पहिलो क्लिन हिट फिल्म साबित भइसकेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माइला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।